भुइँमा। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा।
दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि तपाईहरु समक्ष एउटा यस्तो एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, भर्खरै मात्र रोमनियामा नेपालका ख्यातिप्राप्त कलाकार प्रकाश सपुतलाई बियर को बोतल प्रहार गरेका छन्। नेपालको कलाकार सिने जगतमै यो एउटा ठूलो अपमान भएको छ। त्यसैले यी यस्ता कुव्यक्तिलाई त्यहाँका आयोजक टिमहरूले तुरुन्तभन्दा तुरुन्त कारवाही गरेस् भनी हामी यसै मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ। गायक प्रकाश सपुतले अन्तिममा आएर जुन कुव्यक्तिलाई माफी दिनुहोस्, उहाँलाई कुनै पनि जेल अथवा पुलिस कहाँ नलागिनुहोस् भनेर उहाँ एउटा ठुलो महान विचार लिएर उहाँलाई माफीसम्म दिन कुरा गर्नुभएको छ। दर्शकवृन्द, जुन भिडियो म तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरूको जिज्ञासा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
भुइँमा। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा। यस्तो घटनाहरू नदोहोरियोस्, सबै आफ्नो लाइफमा पनि अलिकति केयर गर्नु होला। यसले मलाई भन्दा पनि यहाँहरू आफैलाई अप्ठ्यारो पर्न सक्छ। सो उहाँ जहाँ पनि हुनुहुन्छ प्लिज, मिल्छ भने एकचोटि मलाई ब्याक स्टेज आएर भेट्नु होला र कसैले पनि उहाँलाई केही नगरिदिनु होला, नराम्रो केही नगरिदिनु होला।
He's so sweet, guys. He's so sweet.
म हाम्रो आयोजक टिमसँग, अतिथिज्यूहरूसँग र हाम्रो अमित सरसँग रिक्वेस्ट गर्न चाहन्छु, प्लिज उहाँलाई पुलिसमा लैजाने अथवा यस्तो केही पनि नगरिदिनु होला प्लिज। उहाँलाई मसँग एकचोटि मिल्छ भने भेटाइदिनु होला, होइन भने चाहिँ उहाँ जहाँ हुनुहुन्छ साथीहरूले पनि उहाँलाई दुःख दिने काम नगर्नु होला। उहाँ एउटा